त्यसरी लुकेरै बस्न पर्ने त कुरो छैन। अब नपढेको मान्छे होइन, अब 11-12 पढेको, अब चाहिँ ल विषय लिएर चाहिँ वकिल विषय लिएर पढेको मान्छे हो।
ए
तर सम्पर्कमा नआएको हुनाले अब हामीले चाहिँ यति बेलासम्म किन सम्पर्कमा आएन, हामीले पनि खोजी गरौँ भनेर चाहिँ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो भाइ खोज्न आउनु भएको छ। उहाँ आदरणीय सम्मानित व्यक्तित्वहरू दाजु बहिनी हुनुहुन्छ। दाजु बहिनी आफ्नो भाइ खोज्नका लागि गैँडाकोटबाट अहिले हाम्रो अफिससम्म आउनु भएको छ। एउटै कोखबाट जन्मिएको, एउटै आमाको कोखबाट सुन्दर संसारमा आएको आफ्नो प्यारो मान्छे हराउँदा एउटै रगत, एउटै आमा, एउटै बुवा, एउटै घर, कति पवित्र। तर त्यही मान्छे आज भाइ हराएर कहाँ छ, के गर्दैछ, खोजौँ न त भन्ने आशाले उहाँहरू अहिले मलाई भेट्न आउनु भएको छ। नमस्कार बुवा, हजुरको शुभ नाम?
गोविन्द खड्का।
गोविन्द खड्का।
हजुर,
हजुरको घर
मेरो गैँडाकोटै हो।
गैँडाकोट।
हजुर, भूपेन्द्र खड्का।
भाइको नाम के थियो? भूपेन्द्र।
हजुर, भूपेन्द्र बहादुर खड्का उसको।
भूपेन्द्र दाई हराएको, भूपेन्द्र बहादुर खड्का हराएको कति वर्ष भयो?
हजुर, हराएको त 48 सालबाट
48 साल। ल आज 32-33 वर्ष भयो।
भयो।
कहाँदेखि हराउनु भएको
अनि त्यो समयमा 2 वर्षसम्म त 50 सालसम्म त सम्पर्कमा थियो।
थियो?
इन्डिया गएको अरे
50 सालसम्म सम्पर्क। इन्डियाको कुन ठाउँमा त्यो थाहा भएन।
सम्पर्क। अब इन्डिया म त गएको छैन अरे, अब उहाँ ज्वाइँ चाहिँ जानुभएको थियो,
हरियाणा। मेरो हस्बेन्ड।
यो हजुरको हस्बेन्ड।
नानीको बुढा।
हजुर।
अब उसको इँटा फ्याक्ट्री थियो नानीको, ज्वाइँसित बसेर इँटा फ्याक्ट्रीमा चाहिँ काम गर्थ्यो। म त अब यतै अब चाहिँ
म्यानेजर।
ए
सबै काम चाहिँ उसले सम्हालेको थियो।
हजुरको इँटा फ्याक्ट्री कहाँ थियो?
अब यहाँ चाहिँ
चोरमारा।
चोरमारा, यहीँ चोरमारा, त्यहीँ काम गर्ने म्यानेजरै भएर हजुरको आफ्नै भाइ।
हजुर हजुर हजुर। मेरो आफ्नो कान्छो भाइ, घर चाहिँ यहाँ टाउनमा हो, भरतपुर यो चोकमा, तुलसी चोकमा।
सबभन्दा सानो भाइ हो। अहिले त यहीँ छ, उसको घर उहीँ छ।
दाईको चाहिँ छुटेर अंशबन्ड लगाउँदाखेरि गैँडाकोट बसिन्छ।
म चाहिँ मेरो छुट्याएर म पारी बसेको छु।
त्यो त अब स्वाभाविक छुट्टी नै पर्यो होइन, त्यो छुट्टीको
हजुर हजुर
हजुर,
क्रममा को कता को कता भइ नै हाल्छ।
हजुर
हजुरको बुवा आमाको नाम?
मेरो बमबहादुर खड्का बाको, आमाको टिका कुमारी खड्का।
बुवाको नाम के? बाको आमाको? टिका कुमारी खड्का। अरू दाजुभाइ हजुरहरूको?
दाजुभाइ एउटा चाहिँ जेठा चाहिँ दुर्गाबहादुर खड्का, माइला धनबहादुर, साइलो डोलेन्द्र, म गोविन्द, म मुनिको पाण्डव, पाण्डव मुनिको भूपेन्द्र।
केही भन्न चाहनुहुन्छ? यदि हजुरको भाइ कतै घरजम गरेर परिवार बनाएर कतै बसेको भए केही भन्नुहुन्छ?
होइन, अब चाहिँ त्यसरी लुकेरै बस्न पर्ने त कुरो छैन। अब नपढेको मान्छे होइन, अब 11-12 पढेको, अब चाहिँ ल विषय लिएर चाहिँ वकिल विषय लिएर पढेको मान्छे हो।
ए
हेर्नुहोस् अघि त्यस्तो चाहिँ अनपढ पनि अब त्यस्तो चाहिँ राम्रै मान्छे हो। अब के कारणले अब जान त गयो, अब चाहिँ अब गयो पनि हाम्रो सम्पर्क चाहिँ त हुनुपर्ने हो होइन। जान त अब चाहिँ जो पनि जान्छ, तर सम्पर्कमा नआएको हुनाले अब हामीले चाहिँ यति बेलासम्म किन सम्पर्कमा आएन, हामीले पनि खोजी गरौँ भनेर चाहिँ। अनि हजुरको यो अब मिडियाबाट हामीहरूले अब चाहिँ धेरै को राहत पाएको हुनाले चाहिँ हामीले पनि के राहत हामीले पनि पाइन्छ कि भन्ने हिसाबले आयो।
ठिक छ, म बुझ्छु। केही भन्नुहुन्छ भाइलाई?
हजुर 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 हजुर।
तपाईँसँग त झन् त्यहाँ सँगै काम गर्नु बस्नु भएको, केही भन्नुहुन्छ?
हाम्रो त्यहाँ इँटाभट्टा थियो सर। अनि भाइले चाहिँ अब यही बालकुमारी कलेज पढेको, अनि त्यतिखेर 2 वर्ष चाहिँ छुट्टी हुन्थ्यो क्या इक्जाम दिएपछि।
हो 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 हो।
अनि मेरो हस्बेन्डले अब बाबुलाई ल्याएर यहाँ राख्नु पऱ्यो 2 वर्ष, म्यानेजर सम्हाल्छ, राम्रो पढेको मान्छे छ भनेर। अनि त्यहाँ राम्रोसँग काम गरिरहेको थियो। गरिसकेपछि अनि यो हजुरको 48 साल फागुनको 8 गते, 6 गते यो घरमा आयो यहाँ टाउनमा। अनि छुट्टी थियो कि त्यतिखेर, देशीहरूलाई बिदाई गरिदिनु पर्ने, फागु उनीहरूले मनाउने भनेर इन्डिया गए देशीहरू। अनि भाइ चाहिँ यहाँ आएको। अनि छुट्टीमा म 2-4 दिन म घर जान्छु दिदी भनेर आएँ। अनि हुन्छ जाऊ। बाबु पनि उसको जन्मेको थियो कि भर्खर चाहिँ कति 11-12 महिना त्यस्तै थियो दाजु।
11 महिना
उहाँकै बाबु?
हजुर छोरा।
छोरा छ, बुढी छ,
ए त्यही त,
हजुर
यहीँ छ नि घर।
परिवार सबै छ।
छ, परिवार छ।
हजुर हजुर।
श्रीमतीको नाम के हो उहाँको?
लक्ष्मी खड्का,
लक्ष्मी खड्का,
लक्ष्मी खड्का। छोराको नाम के छ?
धीरेन्द्र खड्का हो, अहिले त इन्जिनियर भएर यहीँ काम गरिरहेछ।
धीरेन्द्र खड्का इन्जिनियरमा चाहिँ ऊ छ, भइरहेको छ होइन।
हजुर। अनि त्यसपछि सर यहाँदेखि गयो फेरि घरमा 2-3 दिनपछि चोरमारा।
त्यो त खोज्ला उसले अब आफ्नो हिसाब।
अनि बाबु किन छिटै आउँछ बस्छु भनेको थियौ त छिटै आयौ त भने, हजुर म आएँ दिजु, यहाँ साथीहरूले बोलाउनु भएको थियो भन्यो। अनि त्यहाँ गएको एक दिनपछि बेलुका खाना खान आएन। नआएपछि अब त्यतिखेर त फोनहरू केही पनि छैन हामीसँग, चलेकै छैन केही।
अनि फोन भयो त फोन गर्नुहुन्थ्यो। अनि त्यसपछि साथी कहाँ गएर सुते रहेछ। खाना पनि त्यहीँ खाछ गाउँको दुईजना साथी, एउटा चाहिँ एमबहादुर गिरी, एउटा हरि घिमिरे भन्ने दुईटा साथीहरूसँग एकदम मिलनसार के, फेरि राम्रो मान्छे। अनि भोलिपल्ट म त खोज्न जानु पर्यो। अनि खै भूपेन्द्र भनेको, बेलुका यहीँ सुतेँ नानी, खानासाना खाएँ, त्यो त तिनजना भएर इन्डियातिर गयो भनेर भन्नुहुन्छ कि त्यहाँ, त्यो थाहा पाएँ। अनि ल घर आएँ, अब भन्नु पर्यो श्रीमानलाई, भाइ त यसरी गएछ नि इन्डियातिर भन्ने कुरा भयो। अनि ए भन्ने कुरा भयो। अनि त्यसपछि अब त्यतिखेर अब यस्तो नम्बर फोन कन्ट्याक्ट केही थिएन के अरे हजुर।
थिएन नि आज।
अनि त्यसैको 1-1.5 वर्षपछि 50 सालतिर उहाँ हस्बेन्ड चाहिँ बिरामी हुनुभयो कि, यो ढाड दुख्ने बिरामी भइसकेपछि ल म उपचार पनि गर्छु, इन्डियामा राम्रो गर्छ, भाइलाई पनि लिएर आउँछु खोजेर पत्ता लाएर, साथीहरूसँग बसेँ होला, किन यसरी हराइयो, हराउनु पर्ने मान्छे होइन भनेर गइसक्यो। अनि गइसकेपछि त्यहाँ पत्ता पनि भयो, उसले भनेको कुरा त भन्नु पर्यो। त्यहाँ उहाँले भेटाउनु भएछ, सालोलाई भेटाइसकेपछि अनि बाबु जाने घर किन त यसरी हिँडेछस् भन्दा, त्यस्तो राम्रो पढाइ भएको मान्छे, यत्रो भट्टा सम्हालेको मान्छे त किन यसरी हिँडिस् भन्दा, अनि म साथीहरूसँग आएँ घुम्न भनेर आएको हो भिनाजु, अनि त सोधेर आउनुपर्छ नि, त्यसरी हिँड्ने हो भन्ने कुरा भयो त्यहाँ भएछ। भइसकेपछि अनि के गरेछौ यहाँ भन्दा, म त मासु काट्नेमा काम गरेछु भिनाजु भनेछ। अनि ल त्यसो भने म 3 महिनाको मेरो तलब छ त्यहाँ, लिएर आउँछु र जाने भिनाजु भनेर त्यहाँबाट पनि उसलाई छक्काएर अनि गएछ।
ए
हजुर। अनि त्यहाँदेखिबाट अनि अब
सम्पर्क
सम्पर्कविहीन
त्यहाँ बस्नुभयो त्यो रात, बाबु आउँछ लिएर जाने भनेर। अरू साथीहरू पनि रहेछ कि उसको, नाइ उसको साथीहरू मात्रै छ त्यहाँ, 2-3 जना केटाहरू।
आउनु भएन उहाँ, जस उहाँ आउनु भएन त्यहाँबाट
उहाँ आएन,
नाइ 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 आएन।
छलिनुभयो।
हजुर।
त्यहीँबाट।
अनि खड्का।
भूपेन्द्र के रे? भूपेन्द्र खड्का आउनु।
हजुर। अनि त्यहाँबाट हामीलाई थाहा छैन सर।
ठिक छ ल।
हजुर।
भूपेन्द्र खड्का दाई सम्पर्कविहीन भएको यतिका वर्षको, धेरै वर्ष म जन्मेकै रहेछु उहाँ चाहिँ सम्पर्कविहीन हुँदा। त्यसकारण म बिन्ती गर्छु, आग्रह गर्छु, अहिले परिवार यति माया गर्ने आफ्नो दाई आफ्नो दिदी तपाईँलाई खोज्न आउनुभएको छ। तपाईँको सन्तान आज इन्जिनियरिङ पढ्ने ठुलो मान्छे भइसक्नुभयो, पढेर पनि जागिर गर्नुहुन्छ होला। श्रीमती परिवार यति राम्रो एउटा समाजको एउटा इमान्दार एउटा इज्जतदार परिवार तपाईँहरूको खड्का परिवार। तपाईँको अभावको कारणले यो परिवार कता कता अपुरो जस्तो, नपुगे जस्तो, कहाँ के भएन जस्तो भइराखेको छ। त्यसकारण आइदिनुहोस्। परिवारभन्दा ठुलो सम्पत्ति, आफ्ना आफन्तभन्दा ठुलो सम्पत्ति, आफ्ना दाजुभाइ दिदीबहिनी परिवारभन्दा ठुलो सम्पत्ति यो दुनियाँमा केही पनि होइन। सब चिज भ्रामक हो। शाश्वत सत्य यही हो कि आफ्नो घर हो, आफ्ना मान्छेहरू हुन्। जो परिवार मिल्छ नि, जो दाजुभाइ मिल्छन् नि, दाजुभाइ 15 जना भए पनि केही हुँदैन क्या, मिल्यो भने त, मिल्यो भने 15वटा दाजुभाइ भयो भने एउटा परिवार कहाँसम्म पुग्छ, कस्तो बन्छ। नमिल्नेहरूको लागि दुईवटा भयो भने मिल्दैन। त्यस कारणले दाजुभाइ संसार हो, दिदीबहिनी संसार हो, परिवार संसार हो। तपाईँ यदि कतै हुनुहुन्छ, अब यतिका वर्ष भयो, कतै परिवार बनाउनु भयो, कतै घर जम भएर अब के जाउँ, उता पनि त मेरो बच्चा छ, परिवार छ, अब उता नि के भन्लान्, मलाई घरमा के भन्लान् भन्ने अप्ठ्यारो मान्नु भएको हुनसक्छ, स्वाभाविक हो। ठिक छ, तपाईँको परिवार उता होला, यहाँ पनि परिवार छ नै, तर पनि परिवारलाई भनिदिनुहोस् म यस्तो अवस्थामा छु, मेरो चिन्ता लिनु पर्दैन। दाइलाई भनिदिनुहोस्, दिदीबहिनीलाई भनिदिनुहोस्, भन्ने फोनै गर्न सके श्रीमतीलाई फोन गरेर भनिदिनुहोस्, होइन भने हामीलाई भनिदिनुहोस्, अर्जुन भाइ म यहाँ यस्तो यस्तो अवस्थामा बस्छु, परिवारलाई त सुनाइदिनु पर्यो भनेर भनिदिनुहोस्। तपाईँसँग परिवारको ठुलो अपेक्षा छ। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। उहाँको तस्बिरसहितको यो भिडियो सम्प्रेषण गरेका छौँ, सबैले सबैसम्म पुर्याउन प्रयत्न गरिदिनु होला। हुन्छ, म प्रयास गर्छु है त।